संघीयता कार्यान्वयनसँग प्रत्यक्ष सरोकार राख्ने संघीय निजामती सेवा विधेयक संसदबाट निकै रस्साकसीपछि पारित भयो। 2080 साल फागुन 11 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 18 महिनापछि दुवै सदनबाट पारित भएको हो। विधेयकमा कहिले सरकारले त कहिले कर्मचारीले चलखेलको प्रयास पनि गरे, तर राष्ट्रिय सभाको परिपक्वताले सबै चलखेल छलछाम परास्त भए। एक रिपोर्ट।
धेरै पहिले नै बन्नुपर्ने तर राजनीतिक नेतृत्वको कमजोरी र कर्मचारी तन्त्रको स्वार्थले ठूलै चलखेलका कारण अल्झिएको संघीय निजामती सेवा विधेयक संसदबाट पारित भएको छ। राजनीतिक नेतृत्व नजिक उच्चपदस्थ कर्मचारीको स्वार्थ पूरा गर्ने चाहनालाई लत्याएर निजामती विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको हो। यही विधेयकमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ अफ पिरियडका विषयमा भएको चलखेलले त उच्चपदस्थ कर्मचारीको अराजक स्वार्थी प्रवृत्तिले सीमा नै पार गरेको सबैले प्रश्न अनुभव गरेका छन्। प्रतिनिधि सभामा गरिएको षड्यन्त्र राष्ट्रिय सभाले सच्याएसँगै कर्मचारीहरू उमेरको हदबन्दी प्रावधान स्वार्थ अनुकूल संशोधन गर्ने प्रयास छाडेनन्। एमालेका सदस्यहरूले राष्ट्रिय सभामा कुलिङ अफ पिरियड हटाउने संशोधन समेत राखे। त्यसमा सफल नभएपछि अनिवार्य अवकाशको उमेरको प्रावधानलाई स्वार्थ अनुरूप गराउन पुरै जोडबल भयो। विभागीय मन्त्रीलाई समेत प्रभावित गरेर स्वार्थ पूरा नभए विधेयक पारित हुनै नदिने सम्मको खेल पनि अन्तत विफल भयो। निजामती सेवा विधेयकमा देखिएको चलखेलले कानून निर्माणमा हुने गरेको चलखेल उदाङ्गो भएको छ। संसदीय समितिको निर्णय बङ्ग्याएर प्रतिनिधि सभाले पारित गरेको विधेयक सत्तारूढ दलको चाहना अनुसार राष्ट्रिय सभाले अनुमोदन गर्ने हो कि भन्ने जनस्तरसम्मै व्यक्त आशंका पनि टरेको छ। तर राष्ट्रिय सभामा सत्तारूढ घटकको बहुमत नहुँदा विधेयक सच्याउने अवसर मिलेको हो। विधेयकमा राष्ट्रिय सभाका विशेष गरी विपक्षी सदस्यहरूबाट संविधानले परिकल्पना गरेको परिपक्वहरूको सदनले गरिमा अनुरूपको भूमिका पूरा गरेको छ। विधेयकमा देखिएको परिपक्वता र अडान राष्ट्रिय सभामा कायमै रह्यो भने कानून निर्माणमा स्वार्थ समूहको प्रभाव कम हुँदै जाने अपेक्षा पनि बढेको छ। अब यो विधेयक राष्ट्रपतिबाट प्रमाणित भई ऐन भएपछि अनिवार्य अवकाश वा राजीनामा गरी जागिर छाड्ने कर्मचारीले अर्को नियुक्ति पाउन कम्तीमा 2 वर्ष कुर्नुपर्नेछ। यस विधेयकबाट कर्मचारीको भर पर्नु जोखिमपूर्ण हुने पाठ पनि पढाएको छ। कर्मचारी तन्त्रको खेलका कारण संसदीय समितिबाट पारित विधेयककै सम्बन्धमा विशेष समिति गठन गरेर छानबिन गरियो। समितिका सभापतिले नैतिकताका आधारमा राजीनामा दिए, तर छलफलमा संलग्न कर्मचारीहरूलाई भने संसदीय समितिले सिफारिस गर्दा समेत कुनै कारवाही गरेको छैन। सधैँ प्रतिनिधि सभाको छायामा पर्ने भनेर आलोचित हुने गरेको राष्ट्रिय सभा यस प्रकरणमा परिपक्व सदनको रूपमा स्थापित गरेको छ। 2080 साल फागुन 11 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 18 महिनापछि दुवै सदनबाट पारित भएको हो। प्रतिनिधि सभाबाट पारित चलखेलमा फसेको विधेयक र राष्ट्रिय सभाले सुधार गरेर जनचाहनाको कदर गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।